हेर्नु।
हावा लाग्छ हेर्नु, जता हेऱ्यो हरियाली, जता हेऱ्यो हरियाली, फिर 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 हावा लाग्छ।
ओहो,
यो चिसो हावासँगै काम गर्यो कति मजा आउँछ के बाबु।
आहा, गाउँमा बस्नुको मजा बेग्लै छ है दिदी।
बेग्लै छ, बेग्लै छ बाबु, बेग्लै छ।
तपाईँलाई चाहिँ सहर जाने मन लागेन कहिले पनि नै?
लाग्दैन बाबु, मलाई त यहीँ बस्न मन लाग्छ। यी सबैले छोड्दै जाने गरे, वल्लो घर पल्लो घर सबै रित्या छन्, तर मलाई त कहीँ जान मन लाग्दैन बाबु। यहीँ बस्न मन लाग्छ, यहीँको चिसो पानी खान मन लाग्छ, घाँस गयो तिर्खा लाग्छ, आयो कल कल गायो उसको घैँटाको पानी खायो, मुही खायो, कति आनन्द आउँछ।
मुई खायो। त्यस कारणले गाउँमै बस्न पर्छ, सबैजना फर्किनु पर्छ।
हजुर, गाउँ फर्किन पर्छ बाबु, सबैजना गाउँ फर्किने, यिनी बाँझा बारी सबै गर्ने, गरे के हुन्न र बाबु, गरेपछि जे पनि हुन्छ। हेर्नुहोस् यहाँ सुन फुल्छ सुन।
हेर्नुहोस् त यिनी, ल यिनी हो सेमी कहिले लाउनु भएको यस्तो लट्रम्म फलेका। ल
सबैजना बजारतिर जाँदा यी खेतबारीहरू सबै बाँझा छन्। यो बाँझो बारी देखेर जति मन रुन्छ बाबु। अब के गर्ने, आफूलाई त यही दुःख गरियो सानैबाट, अब अहिले पनि गर्दाम जो हुन्छ, यति कतै बाँझो रहे पनि खन्न पाउन्थ्यो, जोत्न पाउन्थ्यो,
त्यस्तो जाँगर छ है दिदी।
गर्न पाउन्थ्यो भन्ने हुन्छ बाबु। अब के गर्ने आफूलाई।
ठ्याक्कै उल्टो के कोही मान्छेलाई चाहिँ सहर जान मन लाग्ने, तपाईँलाई चाहिँ गाउँमै बारी बाँझो खन्ने, तरकारी उत्पादन गर्ने, गाउँमै रमाइलो लाग्छ हजुरलाई।
हजुर, मलाई गाउँमै रमाइलो लाग्छ बाबु।
त्यहाँ गएपछि गर्मी हुँदा त्यहाँको कोलाहल थाहा पाउँदा फेरि गाउँमै फर्क्यौँ फर्क्यौँ भन्छन् फेरि है कसैले।
हजुर, गयो भने पनि फेरि यसो बालबच्चाहरू पढाउने भन्ने जानी गर्छन्। त्यसपछि गरेर 2-4 महिनापछि त हो गाउँमै स्वादी रहेछ, गाउँ नै बेस रहेछ, ल यो सहर त यस्तै रहेछ, आइहाल्यो, अब फर्केर जान नि भएन भनेर उनीहरूलाई पछुतो पछुतो हुन्छ हेर्नुहोस्।
हुन्छ नि त, असाध्यै औषधि हो पनि भन्छन् त बुढापाकाले।
हजुर, त्यही भन्नुहुन्छ। अब हाम्रा बुवा आमाले, हजुरबा हजुरआमाले यो सम्फो जति राम्रो औषधि हो भन्नुहुन्थ्यो। उहाँहरूले सानो साना बोटहरू भए पनि संरक्षण गरेर राख्नुहुन्थ्यो। बिरामी हुँदा खान पर्छ, यस्तो यो बोडी सुत्केरी भएको महिलाले खायो भने जिउलाई चाहिँ एकदम दह्रो बनाउँछ, बलियो बनाउँछ।
यो सम्फोले
हजुर भन्नुहुन्थ्यो।
सुत्केरी महिलाका लागि असाध्यै राम्रो चिज रहेछ
हजुर, हामीले पनि खाइयो कर बाबु यो त।
यो खाना।
यो त सुत्केरी भएको बेला हामीले नि खाइयो बाबु।
यति बेला हामी सीता दिदीको करेसाबारीमा आएका छौँ। दिदीले चाहिँ मजाले करेसाबारीमा सेमी, गोपी, लसुनहरू लाउनु भएको रहेछ, कस्तो राम्रो देखियो। र दिदीसँग हामीले 5 मिनट समय मागेर छोटो भिडियो बनाउँछौँ। दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। हजुर सन्चै।
सेमी फलाउनु भयो रहेछ नि तपाईँले त निकै।
सेमी फलो छ बाबु। अब यो गाउँघरमा सेमी फलाउने, अब यसो तिउन तरकारीहरू गराउने, अर्ग्यानिक तरकारीहरू गराउनु पर्यो नि बाबु।
के के लाउनु छ यो करेसाबारीमा?
सिमी लगाइछु, प्याज लगाइछु, लसुन लगाइछु, गोपी लगाइछु।
आहा, सबै अर्ग्यानिक है।
हजुर, अर्ग्यानिक हो बाबु।
गाउँठाउँमा बसेर यस्तो अर्ग्यानिक तरकारीहरू उत्पादन गर्नुभएको छ।
हजुर
ए अहिले त हेर्नुहोस् त, गाउँबाट मान्छेहरू दुःख भयो भनेर सहर जाने गर्छन् है।
हजुर
फेरि सरकारले भन्छन् गाउँकालाई ल पठाइदियो न, त्यहाँको लोकल के छ भन्छन् है।
हजुर।
तपाईँले चाहिँ के लाग्छ यति धेरै मान्छे सहर जाँदा चाहिँ?
मलाई त के लाग्नु नि बाबु, अब यो गाउँघरमै बस्दै राम्रो हुन्थ्यो, यो खेतीपाती गर्दै राम्रो हुन्थ्यो, आफ्नो गाउँघरको ती गर्ने खाने। अब यत्र सबैजना बजारतिर जाँदा यी खेतबारीहरू सबै बाँझा छन्। यो बाँझो बारी देखेर जति मन रुन्छ बाबु। अब के गर्ने, आफूलाई त यही दुःख गरियो सानैबाट, अब अहिले पनि गर्दाम जो हुन्छ, यति कतै बाँझो रहे पनि खन्न पाउन्थ्यो, जोत्न पाउन्थ्यो,
त्यस्तो जाँगर छ है दिदी।
गर्न पाउन्थ्यो भन्ने हुन्छ बाबु। अब के गर्ने आफूलाई।
ठ्याक्कै उल्टो के कोही मान्छेलाई चाहिँ सहर जान मन लाग्ने, तपाईँलाई चाहिँ गाउँमै बारी बाँझो खन्ने, तरकारी उत्पादन गर्ने, गाउँमै रमाइलो लाग्छ हजुरलाई
हजुर, मलाई गाउँमै रमाइलो लाग्छ बाबु।
है। ए भनेपछि अर्ग्यानिक चिज खायो है गाउँको।
हजुर,
ए भनेपछि मान्छेहरू गाउँमै फर्किनु पर्छ त्यसो भए।
गाउँमै फर्किन पर्छ भन्छु बाबु मैले त। गाउँघरमा बस्यो, हावा पानी चिसो मौसम, सहरमा गएकाले ती तातो हावा, अब सहरमा त त्यही त्यो धेरै मान्छे मात्रै हेर्नुहोस्, गजङ र गुजुङ, लामखुट्टे, तिनी लामखुट्टेको टोकाइ, त्यो तातो हावा, लाइन गयो एकछिन लाइन गयो बाबु, ऐया र आइया गर्न पर्ने, ओहो धेरै गर्मी भयो भन्न पर्ने, पसिना छोड्न पर्ने।
कोलाल हो त नि,
त्योभन्दा त बाबु यहीँ गाउँै स्वर्ग, गाउँै स्वर्ग छ बाबु।
गाउँै स्वर्ग। आहा,
अब यस्तो हेर्नु न, यो कस्तो हावा लाग्छ, सरर
हेर्नुहोस् त यिनी सेमी फलाएको, ल हेर्नुहोस् त। आहा,
सरर हावा लाग्छ हेर्नु, जता हेऱ्यो हरियाली, जता हेऱ्यो हरियाली, फिर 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 हावा लाग्छ।
ओहो,
यो चिसो हावासँगै काम गर्यो कति मजा आउँछ के बाबु।
आहा, गाउँमा बस्नुको मजा बेग्लै छ है दिदी।
बेग्लै छ, बेग्लै छ बाबु, बेग्लै छ।
तपाईँले चाहिँ सहर जाने मन लागेन कहिले पनि नै?
लाग्दैन बाबु, मलाई त यहीँ बस्न मन लाग्छ। यी सबैले छोड्दै जाँदै गरे, ओल्लो घर पल्लो घर सबै रित्या छन्, तर मलाई त कहीँ जान मन लाग्दैन बाबु। यहीँ बस्न मन लाग्छ, यहीँको चिसो पानी खान मन लाग्छ, घाँस गयो तिर्खा लाग्छ, आयो कल कल उसको घैँटाको पानी खायो, मुही खायो, कति आनन्द आउँछ।
मुई खायो है। त्यस कारणले गाउँमै बस्न पर्छ, सबैजना फर्किनु पर्छ।
हजुर, गाउँ फर्किन पर्छ बाबु, सबैजना गाउँ फर्किने, यिनी बाँझाबारी सबै गर्ने, गरे के हुन्न र बाबु, गरेपछि जे पनि हुन्छ। हेर्नुहोस् यहाँ सुन फुल्छ सुन।
हेर्नुहोस् त यिनी, ल यिनी हो सेमी कहिले लाउनु भएको यस्तो लट्रम्म फलेका? ल
सेमी लागेको धेरै भयो छैन बाबु, त्यही 2 महिना जति भए। कति होला माघमा लाग्यो कि माघ।
2 महिना भए मागमा लागेको है।
हजुर।
मान्छे ढाक्ने यस्तो तरकारीकै जङ्गल बनाउनु भएको रहेछ तपाईँले त। बजारकाले कहिले काहीँ फोन गरेर भन्छन् कि नै हामीलाई यसो तरकारी सरकारी पठाइदिए पनि हुन्थ्यो भनेर।
ए अब आफन्तीलाई उहाँहरूले नभने नि म पठाइदिन्छु।
हजुर।
आई आफन्तहरू बुटोलतिर हुनुहुन्छ, अब गाउँघरको तिखर हुन्छ, मिठो हुन्छ भन्नुहुन्छ।
हजुर।
यसो बजारको खाइराख्दा कस्तो कस्तो लाग्ने, गाउँघरको खाँदा छुट्टै स्वाद आउने भन्नुहुन्छ।
हो अन्त तपाईँ पनि सहरमा गएर कतिको खानु भएको छ?
खाइछु मैले नि।
सहरमा गएर खानु र गाउँमा खानुको फरक के पाउनुहुन्छ?
यो गाउँघरको खानामा बाबु टेस्ट हुन्छ, सहरको खानामा खासै मैले त्यति टेस्ट मान्दिनँ।
हजुर है, त्यति परसाउन्न।
मलाई परस आउन्न।
यतिरी बाख्रा भैँसी पनि पाल्नु भयो होला?
हजुर हजुर, पाली बाख्रा 12-13वटा बाख्रा छन्, एउटा लैनो भैँसी छ, त्यही हो बाबु।
के के पाल्नु, कति छन् बाख्रा? हजुर हजुर।
कुखुरा छन्।
ए दुध मही घिउ किन्न परेन है, दुध मही पनि खान पाइयो, अर्ग्यानिक तरकारी खान पाइयो, मासु गाउँकै बाख्राको लोकल।
पर्दैन पर्दैन बाबु, अब हामीलाई खानलाई हुन्छ। हजुर, खसी बाख्राको मासु।
योभन्दा आनन्द त के होला र दिदी खै?
त्यही त बाबु, अब यही हो आनन्द भनेको त। अब मान्छे
तपाईँको विचारमा यो यस्तो आनन्द छोडी छोडी मानिसहरू यो बारी बँधाएर किन सहर जान्छन् जस्तो लाग्छ तपाईँलाई?
खै बाबु, अब मलाई त कस्तो लाग्छ भने यो गाउँघरमा अलिकन सानैबाट दुःख गरेको मान्छेले दुःख गर्दा पनि भएर नै होला सायद त।
हजुर
अब बस्ने सहरतिर एक अर्काको हावै हावाले तान्छ कि जस्तो लाग्छ मलाई त सहरतिर त।
हो है, देखा सिकी पल्लो घरको गयो हामी पनि जानुपर्छ, उतै सुख छ उतै आनन्द छ भने गहन त्यहाँ गएपछि गर्मी हुँदा त्यहाँको कोलाहल थाहा पाउँदा फेरि गाउँमै फर्क्यौँ फर्क्यौँ भन्छन् फेरि है कसैले।
देखा सिकी। हजुर, जान पर्छ। हजुर हजुर, हजुर हजुर, गयो भने पनि फेरि यसो बालबच्चाहरू पढाउने भन्ने जानी गर्छन्। त्यसपछि गरेर 2-4 महिनापछि त हो गाउँमै स्वादै रहेछ, गाउँ नै बेस रहेछ, ल यो सहर त यस्तै रहेछ, आइहाल्यो, अब फर्केर जान नि भएन भनेर उनीहरूलाई पछुतो पछुतो हुन्छ। हेर्नुहोस्,
हुन्छ नि त। अब यो 10 वर्ष यस्तै गरेर मान्छे बसाइसराई गर्दै गए भने 10 वर्षभित्रमा त यो गाउँ नै रित्तेला जस्तो देखिन्छ। तपाईँलाई चाहिँ के लाग्छ?
मलाई पनि त्यस्तै लाग्छ बाबु।
रित्तेला त गाउँ, मान्छे नफर्केला नि त अब?
अब गाउँ एकचोटि त फर्केलान् बाबु, तर फर्किन्छन्, तर झ्यापै नफर्किने, केही समयपछि त फर्किन्छन् कि जस्तो लाग्छ।
हजुर।
उता गएका मान्छेहरू पनि कोही कोही त अब गएर र फर्किनु भयो। अब उहाँहरूले पहिला गइहाल्यो, अब गाउँमै गएर बस्न पर्ने रहेछ, गाउँकै चिसो पानी चिसो हावा, गाउँमै बस्नुपर्छ, गाउँमै जानुपर्छ, गाउँमा छोडेका ती संरचनाहरू तिनीहरूलाई संरक्षण गरेर राख्नुपर्छ, बस्नुपर्छ भन्ने चाहिँ धेरै मान्छेको मुखबाट मैले सुनेको छु बाबु।
त्यही त। अब हामी विभिन्न गाउँठाउँमा जान्छौँ होइन, कसैले भन्नुहुन्छ अबका 10 वर्षपछि त यो गाउँमा त बँदेल र बाँदर मात्र, बँदेल र बाँदर मात्रै हुने भए मान्छे हुने भएन भन्ने पनि गुनासो सुन्छौँ को है।
हजुर हजुर, हो, ठाउँ ठाउँमा त त्यस्तै छ।
यहाँ चाहिँ बाँदर बँदरले त सताउन्न।
अब बँदेल आएन बाबु अहिलेसम्म हाम्रोतिर, अलि वन बाख्राले भने अब अलिअलि यसो डुल्ने ओर्ने गरेको छ।
हजुर। ए हजुर,
बाँदर आउँछ बाबु, टाइम टाइममा बाँदर त आउँछ तर लहर्छौँ यसो, अब हाइहुइ गर्छौँ, अलिअलि खान्छ जान्छ, आउँछ आउँछ बाबु आउँछ।
बाँदरको बगालै आउँछ, मान्छे नबसेर है, त्यस कारणले
हजुर हजुर, अब मान्छे भए त अलि प्रशस्त मान्छे भए त अब यताबाट हाइहुइ उताबाट हाइहुइ गरेपछि डराउँथ्यो, जान्थ्यो, सातो जान्थ्यो उसको कहाँ टेर्नु नि।
हाडाङ हुडुङ गरेर डराउँथे, सातो जान्थ्यो र भाग्थे। हो त टेर्दैनन् रे बाँदरले पनि। पहेलपुर चाहिँ के नि दिदी?
ए यो ऊ सम्फो बाबु।
सम्फो हुन्न, कति राम्रो भएको है यहाँ।
हजुर यो सम्फो राम्रो भएछ बाबु, राम्रो भएछ।
यो त असाध्यै औषधि हो पनि भन्छन् त बुढापाकाले।
हजुर त्यही भन्नुहुन्छ। अब हाम्रा बुवा आमाले, हजुरबा हजुरआमाले यो सम्फो जाति ती राम्रो औषधि हो भन्नुहुन्थ्यो। उहाँहरूले साना साना बोटहरू भए पनि संरक्षण गरेर राख्नुहुन्थ्यो। बिरामी हुँदा खान पर्छ, यस्तो यो बोडी सुत्केरी भएको महिलाले खायो भने जिउलाई चाहिँ एकदम दह्रो बनाउँछ, बलियो बनाउँछ।
यो सम्फोले
हजुर भन्नुहुन्थ्यो।
सुत्केरी महिलाका लागि असाध्यै राम्रो चिज रहेछ।
हजुर हामीले पनि खाइयो कर बाबु, यो त सुत्केरी भएको बेला हामीले नि खाइयो बाबु।
यो खाना ए ओइल चाहिँ के का लागि प्रयोग गर्नुहुन्छ विशेष गरेर यो सम्फो?
यो त्यही हो बाबु, अब ढाड कम्मर दुखेमा खाने भन्नुहुन्छ। यसको साग पनि शरीर दुख्दा ढाड दुख्दा यसको साग यो सानो सानो हुँदाखेरि धेरै राम्रो साग हुन्छ त्यो।
असाध्यै मिठो हुन्छ भन्नुहुन्छ कन
हजुर, त्यो सागलाई भुटेर खाएपछि ढाड कम्मर दुखेको सन्चो हुन्छ भनेर मैले पनि खाएँ बाबु।
खाना हो नि त,
हजुर, मेरो पनि अब ढाड दुख्दा उठ्दा खान पर्छ भनेर भन्नुहुन्थ्यो भनेर खाएको हो रहेछ बाबु। केही सुधार भएको थियो मलाई नि।
सुधार त भयो तपाईँलाई खाएरै हेर्न।
खाएर हेरेँ मैले, खाएर हेरेँ।
हेर्नुहोस् त यस्तो राम्रो चिज गाउँमा उत्पादन हुन्छ है।
हजुर, यसलाई अब यो पाकेपछि लगाएर यसलाई बनाएर राख्ने।
हजुर।
त्यसपछि यसो यसलाई त रोटी हाल्दाखेरि रोटीमा नि मिलाएर उरेर खाने नि, कति मिठो हुने, स्वादिलो हुने, बास्ना पनि कति राम्रो मिठो बास्ना आउने।
ए रोटी मिठो नि स्वादिलो। ओहो
त्यही भएर मैले अहिले अलि बढी गरेको छु।
हेर्नु त्यो ढल्यो चाहिँ यो सर्लक्कै ढल्यो छ। हेर्नुहोस् त यो के कारणले ठुलो भएर हो कि हावाले हो?
ठुलो नि भयो, अब यो पाक्ने बेला नि भयो, त्यही भएर होला क्या।
हजुर हजुर। ए यो के यो दाना हुन्छ है सानसानो?
हजुर, यसको सानो दाना छ, यो कोही कोही त पाकिसक्यो बाबु। यो पाकेको।
ए पाकिसकेछ।
यसलाई यस्तो गर्न पर्ने रहेछ बाबु, यो पाकेको यस्तो चिमाटेर अथवा सानो खुर्माली ल्याएर र काटेर डालीमा हालेर घरमा लाने, जति पाक्छ यो जति पाक्छ उति लाँदै राख्दै गर्ने, त्यो सुकाएर र एकैचोटि फेरि बनाएर राख्ने भयो।
के के भन्नु? हजुर हजुर हजुर।
अब टाइम अनुसार आफ्नो फुर्सद अनुसार।
ए कति जति हुन्छ एक वर्ष एक लटमा कति फलाउनुहुन्छ? मानाएको हुन्छ?
हुन्छ, धेरै हुन्छ कर बाबु।
ए धेरै हुन्छ है।
हजुर,
ए तेरी वल्लो पल्लो गाउँकाले पनि दिनुहुन्छ होला यसो गाउँमा त है, ऐँचो पैँचो चल्छ।
धेरै हुन्छ। हजुर, दिन्छु अब छ। हजुर, यसो आएको त धनियाँ एको यो सम्फो छ र नानी भनेर कसैले सोध्नुभयो भने मैले छ, तपाईँलाई चाहियो भने म दिइहाल्छु भन्छु, दिन्छु।
ओहो
अब कसैले माग गर्नुभयो भने पठाइदिन्छु।
ए
अहिले यो साग पनि बाबु धेरै ठाउँ पुऱ्याएँ मैले त।
धेरै ठाउँ पुऱ्याउनु भयो है।
धेरै ठाउँ। ल सम्फो छर्नु भएको रहेछ, त्यहाँ सम्फो छ अरे, ल मलाई साग पठाइदिनु भनेर यहाँ एक दुईजना दिदीबहिनीहरूले माग्नुभयो। त्यसपछि मैले त्यो सागलाई यत्र यत्र मुठा बनाएर पठाएँ। अनि उहाँहरूले पनि मलाई धेरै सम्झिनु भयो।
अब हेर्नुहोस् यो भिडियो हामीले राख्छौँ, यो पनि हेरेर अब सम्पो फलाइछ है भनेर माग्नुहुन्छ।
मागे मैले दिन्छु नि बाबु,
ए बा पठाइदिनुहुन्छ भन्नु?
मैले हजुर दिन्छु। अब लौ न छ र भन्ने मान्छेलाई मैले छैन भन्दिनँ। मसँग भएसम्म भ्याएसम्म र भएसम्म मैले उहाँलाई सहयोग पनि गर्छु, दिन पनि दिन्छु। उहाँहरूले के दिनपर्छ भन्नुहुन्छ, मैले त थोरै धेरैको मलाई पैसा चाहिँदैन, तपाईँहरूलाई सन्चो हुन्छ, तपाईँहरूलाई यो खाएर तपाईँहरूको बिमार हट्छ घट्छ भनी तपाईँहरूको त्यही आशीर्वाद नै मेरो लागि ठुलो छ भनेर एउटा भन्छु।
कस्तो सहयोगी भावना पनि रहेछ दिदीमा त। ल सम्फो राम्रो देखेर भिडियो बनाइयो दिदी। फेरि दिदीलाई अब यति भिडियो हेरिराख्दा कहाँ होला कुन ठाउँ होला भन्ने पनि लाग्न सक्छ दिदी। यति बेला हामी कहाँ छौँ ल ठ्याक्कै भनिदिनुहोस्।
इस्मा गाउँपालिका वार्ड नम्बर 6।
इस्मा गाउँपालिका वार्ड नम्बर चाहिँ ठाउँलाई चाहिँ
इस्मा गाउँपालिका वार्ड नम्बर 6, कल्याणी गौडामुनि भनेर मलाई चिन्छन्।
गौडामुनिको दिदीको मिनेत है।
गौडामुनिकी सीता भनेपछि मलाई धेरैजना चिन्नुहुन्छ।
ल गौडामुनि दिदीको मिनेत हेरेर सबैजनाले यसरी सिक्नु पर्यो। कति राम्रो रहेछ नि है लोसिन दिदी,
राम्रो त छन् कर बाबु।
हेर्नुहोस् त तपाईँ त जाति ती मिनेतीले हुनुहुँदो रहेछ।
यो बाजोबारी राखेर के गर्ने हो बाबु, अब गाउँघरमा बसेपछि यसो हल्का फुल्का गर्न पर्यो भनेर गरेको बाबु, राम्रै भयो।
राम्रै भयो भन्नु, गोपी नि असाध्यै राम्राको।
हजुर, राम्रो भएछन् बाबु, राम्रो।
अर्ग्यानिक केही मलसोल हालेर हो कि विषादी अर्ग्यानिक मलले हो यो?
होइन बाबु, होइन, यसलाई मैले धेरै बाख्राको जुत्तो हाल्छु, जुत्तो हाल्छु बाबु, मैले अरू हाल्दिनँ।
ए हजुर,
भैँसीको पिसाब सङ्कलन गरेर भैँसीको पिसाब पानीमा मिसाएर ल्याएर राख्छु।
ए हजुर,
मैले अहिलेसम्म यो उसमा डिएपी, युरिया त्यस्तो विषादीहरू मैले अहिलेसम्म गोपीमा, यो प्याज लसुनमा केहीमा पनि हालेको छैन बाबु।
विषादी रोहित हो यो।
हजुर,
यो खाँदा त लास्टै चोपिलो हुन्छ होला।
बाबु मैले अहिलेसम्म त्यस्तो गरेको छैन। अब
भनेपछि किन्न पर्दैन गाउँमा बसेपछि।
नाइ पर्दैन बाबु, पर्दैन।
हेर्नुहोस् त जे रोपे पनि फलो, रोप्न पर्यो, दुःख गर्न पर्यो है।
हजुर, दुःख गर्नु पर्यो बाबु, मेहनत गर्नु पर्यो अलि। अब राम्रोसँग लाए भएन भनेर भएन, यो लाएर उठेर बारीमा घुमिराख्नु पर्यो, डुलिराख्नु पर्यो।
हजुर है।
अब यिनीहरूलाई पानीको व्यवस्था गर्न पर्यो, पानी राख्न पर्यो टाइम टाइममा, यसलाई सुक्न दिन भएन।
किराले सताउने गर्छ कि नै यसमा? रोगले चाहिँ सताउँछ कि नै?
नाइ अहिलेसम्म रोग लागेन बाबु, अहिलेसम्म लागेन।
रोग लागेन हो नि त। ओहो, कतिको आनन्द आउँछ नि दिदी यसरी करेसाबारीमा सर यो चिसो हावा खाँदै काम गर्दा।
एकदमै आनन्द आउँछ बाबु। म त यही तरकारी बारीमा जो भुल्छु धेरै जसो।
तरकारीले भुलाउँछ तपाईँले मजाले।
तरकारीले चाहिँ भुलाउँछ बाबु। म त यसो टाइम भयो भने यही लसुन गोड्ने, अब कता सुक्यो कता झार भयो भन्ने, अब झार गोडिदिने।
मान्छेलाई टेन्सन हुने तनाव हुने त काम नभएर पो रहेछ है।
हजुर हजुर हजुर, मलाई त तनाव र टेन्सन भन्ने त केही छैन बाबु। अब यही तिउन तरकारीतिरै भुल्छु धेरै जसो। अब यता आएपछि कहीँ किरा लाग्यो कि, कहीँ मऱ्यो कि, कहीँ सुक्यो कि, कहीँ झारले खायो कि भन्ने यही हुन्छ।
हजुर हजुर।
आउँछु सरर तरकारी बारीतिर डुल्छु, यसो सेमीका झिक्रा हालिदिने, लसुन गरिदिने, अब गोपीका पातहरू गड्ने, झारहरू गड्ने, यसो खनिदिने, मेरो काम यही हो बाबु धेरै जसो।
ए कस्तो आनन्दको हेर्नु त, डाँडा सर हावा आउँछ, यसरी काम गर्नु भएको छ। हामीलाई जति राम्रो लागेर एउटा भिडियो बनायौँ को दिदी।
हजुर बाबु।
के भन्नुहुन्छ तपाईँले? हेर्नुहोस् त, धेरैले हेर्नुहुन्छ, के भन्नुहुन्छ?
मैले
जसरी बजारमा बस्नुहुन्छ के धेरैजना होइन, तपाईँ जस्तै अब काम नगरेर रोगी हुनुहुन्छ बजारमा बस्नाले होइन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
तपाईँले यसरी आनन्दले कृषि कर्म गर्नुभएको छ।
मैले बाबु बेचबिखन गर्नको लागि होइन, मैले घरै आफूले खाने। अब यसो बजारतिर गएको दिदीबहिनी आफन्तहरू हुनुहुन्छ नि, उहाँहरूलाई यसो कोसेलीको रूपमा थोरै थोरै अब आफू सक्दो सम्झिने गर्नका लागि जो यो
ए गाउँबाट कसैले नि पठाउनुहुन्छ उत्पादन गर्दै।
आई आफन्तहरूलाई अब आफूलाई माया गर्नेहरू हुनुहुन्छ नि कोही उहाँहरूलाई।
धनियाँ पनि असाध्यै राम्रो रहेछ नि त, ठुल्ठुलो रहेछ।
हजुर धनियाँ नि छ बाबु, ठुलो राम्रो छ धनियाँ नि।
ए आनन्द छ। ल हामी करेसाबारी घुम्छौँ है दिदी हजुरको।
हस् हस् हुन्छ।
हुन्छ ल।